लु,
जाति र माटो सुरक्षा गर्नको निम्ति आफ्नो प्राणसम्म दिन पछि नसर्ने हाम्रा त्यो वीर शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्नको निम्ति सधैँ झैँ यस वर्ष पनि शहीद दिवस हामी पालन गरिरहेका छौँ। 11 माइल प्रणामी छेउमा जुन शहीद पार्क छ त्यहाँनिर शहीद दिवस हामी पालन गरिरहेका छौँ। यस वर्ष पनि सम्पूर्ण पहाडका हाम्रा जनता जनार्दनलाई, समाज सङ्घ संस्थालाई त्यस दिन आएर श्रद्धाञ्जली अर्पण गरिदिने निवेदन 10 बजीदेखि सुरु हुन्छ। सबैलाई 10 बजी ठिक त्यहाँ उपस्थित भएर हाम्रा वीर शहीदलाई श्रद्धाञ्जली हामी गोर्खा जनमुक्ति मोर्चा आयोजक समितिको पक्षबाट निवेदन गर्दछौँ। धन्यवाद।
विशेष गरी अब भोलि 27 जुलाई 2019 को दिन 27 जुलाई भारतीय गोर्खाहरूले शहीद दिवसको रूपमा पालन गर्ने गरेको छ र भोलि गोर्खाल्यान्डका ती वीर शहीदहरू जसले गोर्खाल्यान्ड आन्दोलनमा आफ्नो प्राणको आहुति दिए, आफ्नो अमूल्य प्राणलाई पनि गोर्खाल्यान्ड प्राप्तिको लागि उहाँहरूले बलि चढाए, उहाँहरूको बलिदानलाई कदर गर्दै उहाँहरूलाई श्रद्धाञ्जली दिनको निम्ति गोर्खा जनमुक्ति मोर्चाले भोलि स्थानीय शहीद पार्क 11 माइलमा शहीद श्रद्धाञ्जली कार्यक्रम आयोजना गरेको छ। भोलि हाम्रो कार्यक्रम 10 बजेदेखि सुरु हुनेछ। यसपल्ट पार्टीका केन्द्रीय अध्यक्ष माननीय बिनय तामाङज्यू पनि कालिम्पोङ उपस्थित रहनुहुनेछ। उहाँको मुख्य अतिथि उहाँ हुनुहुन्छ र सँगसँगै विभिन्न सङ्घ संस्था, पार्टीको भातृ सङ्गठन, सबै भातृ सङ्गठनहरूलाई लिएर अनि शहीद परिवारलाई पनि निमन्त्रणा दिएको छ। प्रत्येक शहीद परिवारलाई पनि आज जसले निमन्त्रणा पाउनु भएको छ, कतिपय ठाउँमा हाम्रो गल्ती भयो होला, भुल भयो होला कि उहाँहरूसम्म जोगाजोग हुन सकेको छैन भने पनि म मिडियाको मार्फतबाट उहाँहरूलाई आग्रह गर्दछु, निमन्त्रणा दिँदछु। भोलि शहीद सम्मान कार्यक्रममा शहीद परिवारलाई पनि सम्मान जनाउने एउटा कार्यक्रम रहेको छ र सबैलाई नै भोलिको दिन उपस्थित भइदिने म आग्रह गर्दछु। र शहीद वेदीमा हामी प्रार्थना सभाको आयोजना पनि हुनेछ र सर्वधर्म प्रार्थना सभा पनि त्यहाँनिर हुनेछ। त्यस पश्चात शहीद परिवारहरूलाई सम्मान गरिने कार्यक्रम हुनेछ। त्यस पश्चात अन्य अन्य कार्यक्रमहरू हुनेछ र सबैलाई नै विशेष गोर्खाल्यान्ड पन्थी र गोर्खाल्यान्ड चाहनुहुने, हुन त गोर्खाल्यान्ड सबैले नै चाहन्छ, भारतमा कुनै एकजना गोर्खा छैन जसले गोर्खाल्यान्डको विरोध गर्छ। त्यसले गर्दा हामी सबैजना नै गोर्खाल्यान्ड प्रेमी हो। यहाँनिर भेदभाव गर्ने, एउटा छुट्टै समूहलाई चाहिँ गोर्खाल्यान्ड प्रेमी बनाउने र अरूलाई चाहिँ गोर्खाल्यान्ड विरोधी बनाउने त्यस्तो हामी सोच्दैनौँ। यस्तो सोच हामीले राख्नु पनि हुँदैन, किनभने जब मुद्दाको कुरा आउँछ, राजनीति एउटा ठाउँमा छ, राजनीतिलाई एउटा ठाउँमा सीमित राख्नुपर्छ। तर जब मुद्दाको कुरा आउँछ, मुद्दाको कुरा आउँदाखेरि चाहिँ सर्वभारतीय गोर्खाहरू गोर्खाल्यान्डको पक्षमा छ। सर्वभारतीय गोर्खाहरूले आज सङ्घर्षको लडाइँ, गोर्खाल्यान्ड प्राप्तिको लडाइँ सामूहिक रूपले गरिरहेछ। जबसम्म हामीले इन्क्लुजिभनेस देखाउन सक्दैनौँ, जबसम्म हामीले सबैलाई नै समेटेर हामी एक छौँ भन्ने देखाउन सक्दैनौँ र हामी आफै आफैमा वर्गीकरण गर्छौँ, फलाना यो, फलाना प्रेमी गोर्खाल्यान्ड प्रेमी, फलाना गोर्खाल्यान्ड विरोधी भनेर हामीले किनाराकृत गरेर वर्गीकरण गर्छौँ भने हामीभित्रको फुट देख्छ। त्यसले गर्दाखेरि हामी कसैलाई पनि को प्रेमी गोर्खाल्यान्ड प्रेमी, को चाहिँ गोर्खाल्यान्ड विरोधी भन्न चाहँदैनौँ। हामी सबैजना नै कुनै पनि सङ्गठनको किन नहोस्, कुनै पनि पार्टीको किन नहोस्, कुनै पनि जातिको किन नहोस्, हामी पहाडमा बस्ने सबैले नै गोर्खाल्यान्ड चाहन्छ। त्यसले गर्दा सर्वभारतीय स्तरमा गोर्खाहरूले गोर्खाल्यान्ड चाहन्छ भन्ने मेसेज दिनुको लागि पनि भोलि स्थानीय शहीद पार्कमा जुन एउटा श्रद्धाञ्जली कार्यक्रम छ, पार्टीलाई सम्झेर होइन, यो पार्टीको कार्यक्रम पनि होइन, यो शहीदहरूलाई श्रद्धाञ्जली दिने, शहीदलाई सम्मान गर्ने, उहाँहरूले दिएको बलिदानको कदर गर्ने कार्यक्रम हो। त्यसले गर्दा यसलाई जातिले गरेको कार्यक्रम सम्झेर सबैलाई नै सङ्घ संस्था, स्कुललाई पनि हामीले निमन्त्रणा दिएका छौँ अनि शहीद परिवारलाई पनि, अनि विभिन्न भातृ सङ्गठन भयो, अन्य अन्य सबै पार्टी, अल पोलिटिकल पार्टीको लिडर्सहरूलाई पनि हामीले इन्भिटेसन दिएका छौँ। सबैलाई नै आएर यो श्रद्धाञ्जली कार्यक्रममा सहभागी भइदिने आग्रह गर्दछु।